The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Namaste, welcome to the Fab Show. अन्त किन हेर्नेका आज ब्रान्ड न्यू एपिसोडमा यहाँलाई फेरि पनि स्वागत गर्दछौँ हामीहरू। यहाँले हामीलाई क्याच गरिरहनु भएको छ होला हिमालय टिभीमा लाइभ। यदि तपाईँले लाइभ प्रसारण छुट्याउनु भयो भने पनि युट्युब र हिमालय टिभी प्रिमियममा पनि हामी अभाइलेबल हुने नै छौँ। सो आज सोमबारको दिन युजुअल हाम्रो डिफ्रेन्ट समसामयिक विषयबारे हामी गफ गर्छौँ। आज जल्दो बल्दो विषयहरूबारे पनि कुरा गर्ने आज हाम्रो सेगमेन्ट रहेको छ र मलाई यो कुराकानीमा साथ दिँदै हुनुहुन्छ आज हाम्रो को host Ritika. Hi Ritika, welcome to the show.
Hi Sumana, how are you?
I'm good, I'm good. How are you? Actually, हामीले त क्याच अप नै गर्न बाँकी छ एकअर्काको लाइफमा, होइन?
बाँकी छ, त्यही त। This is our second सँगै गरिरहेको है हामीले को-होस्टिङ टुगेदर।
हजुर हजुर
या फ्याब सोमा फ्याब होस्टसँग एकदमै I was really looking forward to this morning होइन। प्लस आजको जल्दो बल्दो है जे जे नयाँ घटनाक्रमहरू आइरहेको छ, नयाँ नयाँ न्युजहरू आइरहेको छ, एकदमै एक्साइटेड छु म तिम्रो कुराहरू पनि सुन्न र अहिलेको नयाँ कुराहरू गर्नलाई।
हजुर। Of course.
यस
Of course, of course. भनिन्छ नि कहिलेकाहीँ चाहिँ दशकौँसम्म केही हुन्न, कहिलेकाहीँ चाहिँ एक हप्तामै एक दशकै को इभेन्टहरू हुन्छ भनेको जस्तै यो हप्ता त्यस्तै नै फिल भयो मलाई चाहिँ, होइन?
भइरहन्छ एकदमै एकदमै
अब हामीले राष्ट्रले नयाँ प्रधानमन्त्री र नयाँ set of councils of ministers पाइसके पश्चात यति चाँडो rapidly evolving set of events भइरहेको छ, होइन? सो अहिले यसो हेर्दाखेरि एकदम ऊर्जामय समय पनि छ।
एकदमै
यो एक हप्तामा यतिको डेभलपमेन्ट्स होला भनेर हामीले त्यति आश गरेका थिएनौँ। So but it's happening very rapidly.
Rapidly.
र हामीले यो हप्ता के कस्तो, होइन, नेपालले के कस्तो देख्यो, के कुरा भइरहेको छ भन्ने कुरा सानो एउटा रिक्याप जस्तो चाहिँ अडियो भिजुअल हामीले प्रिपेयर गरेका छौँ। It's time for that.
Nepali राजनीतिको त्यो ऐतिहासिक मोड जहाँ जेन्जी पुस्ताले दशकौंदेखिको दण्डहीनताको किल्ला भत्काइदिएको छ। भदौ 23 को बानेश्वर दमन, कमान्ड रेस्पोन्सिबिलिटीको नयाँ मानक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूको गिरफ्तारी, न्यायको कठघरामा उभिएका सत्ता र बदलिँदो राजनीतिक परिदृश्यको नाली बेली आजको अङ्कमा।
Of course हामीले भिडियोमा पनि हेऱ्यौँ, होइन?
हजुर
भिडियोमा देख्न सक्छौँ हामीले अब कति कुराहरू गत सेप्टेम्बरमा घटेको घटनाहरूको अब चाहिँ हाम्रो बल्ल चाहिँ हामीले यो कुराको फाइल्सहरू खोल्दैछौँ, यो इन्भेस्टिगेसनको रिपोर्टहरू अब हामीले हेर्दैछौँ। Ritika, how are you feeling in like supposedly a new Nepal right now?
एकदमै। फर्स्ट अफ अल त होइन, आजको हाम्रो सँगैको एपिसोड, यो आजको एपिसोड गर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि, कस्तो भन्दाखेरि अहिलेको पोलिटिक्सलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै आफू भाग्यमानी जस्तो लाग्छ कि हुन्छ नि, यसमा आफू आफै संलग्न हुनु र आफ्नै आफू हुँदा हुँदै नै आफ्नो कार्यकालमा के अरे आफ्नो जीवनकालमा नै यो चिजहरू देख्न पाउनु हुन्छ नि। हाम्रो नेपालकै इतिहासमा भन न, जेनजी आन्दोलन जुन हिसाबले भयो होइन, गर्ने भन्दाखेरि हाम्रो त शान्तिपूर्ण हिसाबले गर्ने नै योजना थियो, तर जुन किसिमले यसले मोड लियो त्यस पश्चात चाहिँ जुन किसिमले यो मोड लियो यो हुन नहुने थियो र गलत भएको चिजलाई चाहिँ अहिले आएर अलि समय लागेर भए पनि हामी चाहिँ अब छानबिनतिर लागिरहेका छौँ।
Yeah. हजुर
यो चाहिँ मलाई चाहिँ एकदमै नै आनन्द लागिरहेको छ देख्दाखेरि, जुन हरेक दिन छानबिनको प्रक्रियाहरू बढिरहेको छ होइन, र यसले चाहिँ गलत गर्नेलाई हाम्रो हरेक डिसिजन हामीले गरेको गलत चिजको चाहिँ हामीले पाउँछौँ रिजल्ट भन्ने चिज पनि देखाउँछ जस्तो लाग्छ।
हजुर
त्यो भएर चाहिँ म चाहिँ एकदमै न्यायमा विश्वास गर्ने भएको भएर एकदमै खुसी लागेको छ है।
हजुर
र यस यो कुराले चाहिँ हाम्रो जेनजी आन्दोलनले चाहिँ नेपालको परम्परागत शक्ति सन्तुलन र दशकौँदेखिको दण्डहीनतालाई नै चाहिँ चुनौती दिँदै नयाँ बिउ रोपेको छ परिवर्तनको, नयाँ नेपाल, नयाँ परिवर्तन होइन।
हजुर
सो यो चिजहरूले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै पोजिटिभ छु अहिले चाहिँ।
हजुर हजुर, अफकोर्स हामीले गत हप्ताको द फ्याब सोमा डिस्कस गरिरहेका थियौँ कसरी कार्की यो इन्भेस्टिगेसनको प्रतिवेदनको हामीले रिपोर्ट सार्वजनिक भएन, यो किन सरकारी फाइल्सहरू चाहिँ कबोर्डमै थनिरहने भन्ने कुरा चाहिँ हामीले गरिरहेका थियौँ लास्ट विक। र अहिले आएर 81 यो विक चाहिँ अब हामीले गत सेप्टेम्बरमा घटेका अप्रिय घटनाहरूबारे को को संलग्न छन् भनेर उहाँहरूको छानबिन हुँदै गर्दा यो I think एकदमै राम्रो स्टेप पनि हो, किनभने भ्रष्टाचारको विरुद्ध यो आन्दोलन नै पुरै हामीले रेभोल्युसन नै पुरै ल्याएका थियौँ, अब त्यसमा पनि छानबिन हुँदै गइरहेको छ। र यसमा चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी जुन अब सरकारमा होइन आदेश दिनेको पनि केही कुरा उनीहरूको पनि जिम्मेवारी हुन्छ र घटिसकेको घटनाहरूको पनि उहाँहरूले जिम्मेवारी लिनुपर्छ भन्ने कुराको चाहिँ एकदमै राम्रो मेसेज पनि आयो जस्तो लाग्छ मलाई।
हो हो
र त्यस अन्तर्गत अब त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रो तत्कालीन गृहमन्त्री रमेश लेखकको पनि हाम्रो यहाँ हाम्रो उहाँहरूको होइन त्यो इभेन्टमा उहाँहरूको संलग्नता के कस्तो भए तापनि एउटा राष्ट्रको अभिभावकको हिसाबले चाहिँ उहाँहरूले अलि त्यो जिम्मेवारी राम्ररी लिनु भएन कि, अलिकति कन्सिक्वेन्सेसको रेस्पोन्सिबिलिटी आफूले लिनु भएन कि भन्ने कुराको यो रेस्पोन्सिबिलिटीको दायरामा ल्याउनलाई पनि उहाँहरूलाई अहिले पक्राउ गरिएको कुरा चाहिँ आइरहेको छ।
हो हो हिसाबले, राइट। तिमीले भनिरहँदा मलाई जोड्न मन लाग्यो होइन।
हजुर
डेफिनेटली देशको एउटा गाइड के अरे हाम्रो गार्जियन हुनुको हिसाबले चाहिँ केपी शर्मा ओली र गृहमन्त्री लेखक दुवैजनाले चाहिँ होइन 4 घन्टासम्म गोली चलिरहँदा पनि रोक्ने पहल नगर्नु भनेको पनि गलत चिजलाई गलत भइरहन दिनु पनि त आफैमा गलत हो नि त होइन।
हजुर, एक्ज्याक्टली
र अभिभावकको रूपमा उहाँहरूले चाहिँ त्यो पहल गर्नै पर्ने थियो र त्यही त
हो। अफकोर्स हामीले पनि यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ होइन, त्यो बेलाको प्रोटेस्टले चाहिँ कति ठुलो आकांक्षा बोकेर जेन्जी भाइ बहिनीहरू हामीहरू सडकमा उत्रेका थियौँ, तर 4 घन्टासम्म गोली चलिरहँदा पनि त्यहाँ कसैले किन रोक लगाएन, त्यो कुरालाई किन कसैले नियन्त्रणमा लिएन?
लगाएनन्।
र नियन्त्रणको कुरा मात्रै होइन, जब राष्ट्रमा यति ठुलो घटना, अप्रिय घटना घटिसकेपछि राष्ट्रको अभिभावकको रूपमा उहाँहरूले जिम्मेवारी लिनुपर्ने हो, तर एकदमै फितलो रूपमा लियो होइन, एकदमै मजाक बनाइयो यो कुरा। सो यो कुराले सिरियसली नलिएको हिसाबले पनि राष्ट्रको अभिभावकको यही नै हो त जिम्मेवारी भन्ने कुरा पनि हामीले टाइम एन्ड अगेन महसुस गरिरहँदा उहाँहरूलाई अहिले पक्राउ शनिबार होइन उहाँहरूलाई पक्राउ गरियो र उहाँहरूलाई अहिले त्यो इन्भेस्टिगेसनकै सिलसिलामा अब कति नयाँ कुराहरू बाहिर पनि आउँछन् होला।
हो हो
र केवल उहाँहरू मात्रै होइन, अरू अरू डिफ्रेन्ट पदमा आसीन हुनुभएका, डिफ्रेन्ट अहोदामा रहनुभएका व्यक्तिहरूलाई पनि यो इन्भेस्टिगेसनले चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ स्पष्ट पारेको छ।
हो हो
र यो जेन्जी प्रोटेस्ट होइन एउटा सामान्य हामी घरमा बसिरहेका सबैजनालाई एउटा करप्सन अब एन्ड हुनुपर्छ, नेपोटिजम हुनु हुँदैन देशमा भनेर यति राम्रो मोटिभले हामी स्ट्रिटमा गइरहँदा एउटा स्कुल युनिफर्ममा त्यसरी चाहिँ हामीले गोली खानुपर्ने समय स्थिति आउनु चाहिँ एकदम अप्रिय थियो। र त्यो सँगसँगै अब सेप्टेम्बर 8मा त्यो घटना घट्यो, सेप्टेम्बर 9को दिन हामीले कति संरचनाहरू जलेको पनि देख्यौँ र यही सिलसिलामा एकदमै हाम्रो एकदमै टक अफ the town भएको कुरा चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ पैसा भेटियो र उहाँको डिफ्रेन्ट इङ्गेजमेन्ट्समा, डिफ्रेन्ट इन्भल्भमेन्टमा उहाँको पनि सहभागिता भएको कुराहरू बाहिर आइरहँदा अहिले पूर्व प्रधानमन्त्रीहरूको र पहिलेदेखि नै अब राज्यको डिफ्रेन्ट अहोदामा रहनुभएका व्यक्तिहरूको सम्पत्ति पनि छानबिन भइरहेको कुरा चाहिँ मलाई एकदमै सराहनीय लागेको छ।
हजुर देख्यौँ, भेट्यो, एकदमै एकदमै। र अघि तिमीले भनिरहेको जस्तो ओली र लेखक दुवैमाथि चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा तपाईँको 81 र 82 अनुसार चाहिँ लापरवाहीपूर्ण ज्यान मार्ने कार्य र 82 अनुसार चाहिँ हेलचेक्राइ अनुसार कारवाही गर्ने चाहिँ सिफारिस गरिएको छ, जुन चाहिँ मलाई पनि अघि हामीले भने जस्तो हुन्छ नि, उहाँहरूले एउटा आफ्नो आदेश दिन सक्नुहुन्थ्यो, हामीलाई प्रोटेक्ट गर्न सक्नुहुन्थ्यो होइन, नगरेको कारणले गर्दाखेरि यी सबै ऊहरू चाहिँ लागेको छ उहाँहरूमा होइन, त्यो भएर चाहिँ या
हजुर, अफकोर्स। र हिजो मात्रै पहिला हाम्रो पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि पक्राउ गरेको खबर चाहिँ हामीले प्राप्त गरेका थियौँ।
गरिएको छ।
उहाँको यही प्रोटेस्टको बेलामा पनि धेरै कुराहरूको हिनामिना भएको उहाँको विवरण पनि निस्किरहेको छ।
हजुर, राइट।
र अफकोर्स नेपाल स्काउटको जग्गा पनि उहाँहरूले लिएर करोडौँ रुपियाँ नतिरेको भन्ने कुरा बालेन शाह मेयर हुँदादेखि नै उहाँले यो कुरामा विरोध गरिरहनु भएको र अहिले प्रधानमन्त्रीको ओहदामा आउँदा उहाँले यो एक्सन लिनुभएको चाहिँ मलाई एकदमै एकदमै यो राम्रो कुरा हो जस्तो लाग्छ।
स्काउटमा होइन 6 करोड अब नतिरेको, हो हो हो, चित्त बुझेको छ, राइट।
किनभने तपाईँले गरेका गल्तीहरू जहिले गर्नुभए तापनि अब तपाईँ कारबाहीको दायरामा फस्नुहुन्छ भन्ने कुराको एकदम स्ट्रङ मेसेज गइरहेको छ होइन अहिले चाहिँ रिसेन्टली।
हो, एकदमै
सो मलाई चाहिँ एकदमै यो कुरा एउटा ठुलो इम्प्रुभमेन्ट हो, एउटा राम्रो सुशासनको लागि र भ्रष्टाचार मुक्त देश बनाउनको लागि भ्रष्टाचारीलाई यो दायरामा ल्याउनु निकै आवश्यक थियो।
एकदमै। जेनजी आन्दोलनको मुख्य रिजन नै यही थियो नि त होइन, करप्सन हटाउनु होइन।
हजुर, अफकोर्स,
र जुन हिसाबले हाम्रो नयाँ सरकार यति सानो अवधिमा हुन्छ नि, हाम्रो अस्तिको ऊ पछाडि यति चाँडै कारवाहीमा होइन आफ्नो कार्यान्वयनमा लागेको छ, जुन कुराले चाहिँ एकदमै एउटा स्ट्रङ बिलिभ दिएको छ कि अहिलेसम्म जे जति भए भए, तर अब चाहिँ ब्याक टु ब्याक हुन्छ नि यो चिजहरूमा चाहिँ कति चिजहरू चाहिँ कार्यान्वयनमा जान्छन् भन्ने कुरामा चाहिँ ढुक्क भएको छ, अझ विश्वस्त भइरहेको छ कि।
हजुर, अफकोर्स, हजुर, हजुर, हजुर,
अनि हजुर एकदमै हाम्रो जेनजीको आन्दोलनको मुख्य मेन एजेन्डा भनेको जे थियो, अब स्टिल पनि करप्सनको लागि अहिले नामहरू आएको छ, छानबिनको प्रक्रियामा छ, यो अझ मेनिपुलेट हुन सक्ने पनि हुन सक्छ होइन।
yeah,
सो हामी चाहिँ स्टिल एन्डसम्म हेरौँ न होइन। र एकदमै इन्ट्रेस्टिङ भइरहेको छ है आजको कन्भर्सेसन। र अहिलेको लागि चाहिँ छोटो मिठो ब्रेकतर्फ लागौँ, त्यसपछि फेरि हामी आजको हाम्रो Conversation जल्दो बल्दो कन्टिन्यू गर्ने नै छौँ।
of course, of course, of course.
We will be right back after this short break.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
Welcome back, फेरि पनि स्वागत छ यहाँलाई the फ्याब सो अन्त किन हेर्नेमा। हामी छोटो विश्रामपछि फेरि पनि फर्किसकेका छौँ। नयाँ सरकारको गठन भए पश्चात अब हामीले निकै धेरै इम्प्रुभमेन्ट्सहरू, निकै धेरै एक्सन ओरिएन्टेड स्टेप्सहरू चाहिँ देखिरहेका छौँ। यो चाहिँ एकदमै एउटा इम्प्रुभमेन्टको रूपमा हामीले लिन पनि सक्छौँ र एउटा मेसेज पनि गइरहेको छ समाजमा, किनभने as citizens, as responsible people होइन, holding everyone accountable is very important in this governance system भन्ने कुराको चाहिँ मेसेज आइरहेको छ। र सरकारले हालै अब काम गर्ने अब 100वटा बुँदाहरू पनि निकालेको छ, यी यी एरियामा हामी रिफर्म्स गर्छौँ भनेर पनि कुराहरू सार्वजनिक गरेको छ। शिक्षादेखि स्वास्थ्यदेखि डिफ्रेन्ट सेक्टर्समा के रिफर्म गर्न सकिन्छ भन्ने बारे प्लान एक्सनहरू अगाडि आएका छन् र हिजो मात्र पनि धेरै डेभलपमेन्टहरू भइरहेको छ होइन। अब शिक्षामा पनि धेरै कुराहरू आयो, अब यो ब्रिज कोर्स प्रिपरेसन को कन्सल्टेन्सिजहरूको पनि I think अलिक भविष्य अलिक धरापमा देखिएको छ हिजोको डिसिजन पश्चात, र स्वास्थ्यमा पनि निकै कुराहरू आइरहेको छ अगाडि। सो यो कुराहरू अब हामीले गरिरहँदा हाम्रो मेन एजेन्डा भनेको जहिले पनि भ्रष्टाचार गरेका व्यक्तिहरूलाई कानुनी दायरामा लिएर आउने र यो सेप्टेम्बरमा भएको रेभोल्युसनको अब अलिक राम्रो छानबिन गरेर त्यही अनुसार कारवाही गर्ने भन्ने कुरालाई विशेष प्राथमिकतामा राखिएको छ।
ल्याउने
र त्यही सन्दर्भमा अब अहिले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनदेखि अब उहाँहरूको संलग्नता के कस्तो थियो रेभोल्युसनमा, प्रोटेस्टमा भन्ने कुराबारे चाहिँ हामी अहिले डिस्कसनमै छौँ।
छानबिन
So yeah, Ritika, how are you finding this all?
एकदमै हजुर। यस बालेन शाहको नेतृत्वमा गठित नयाँ सरकारले जेनजी आन्दोलनको भावना अनुरूप नै भ्रष्टाचार अन्त्यको लागि भनेर अपरेसन क्लिन अप सुरु गरेको छ होइन।
हजुर।
दशकौँदेखि तिम्रो सत्तामा अडेका नेताहरूको जुन करप्सनको कुराहरू आएको छ होइन, यो हाई प्रोफाइल व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि यो स्टेप चालिएको छ अहिले होइन।
Of course.
हामीले देख्न सक्छौँ दीपक खड्कादेखि लिएर शेरबहादुर देउवाको घरमा पनि शेरबहादुर देउवा र उहाँको परिवारलाई नै लक्षित गरी बुढानीलकण्ठ निवासमा पनि तिम्रो के अरे अहिले यो भवनहरू जुन ऊ गरिराखिएको थियो, भवनहरू भत्काउने कार्यक्रम भइरहेको थियो, त्यसलाई चाहिँ रोक लगाइएको छ सो that कि प्रुफहरू चाहिँ नमेटिउन् होइन।
Yeah.
किनभनेदेखि धेरै थरीको न्यारेसनहरू हामीले सुन्न सक्छौँ नि त, पैसाकै कुरामा पनि त्यो फेक हो, एआई हो भन्ने कुराहरू थियो होइन।
Yeah, exactly.
सो या अहिलेलाई चाहिँ त्यो घरको भवन ऊ गर्ने कुरामा पनि रोक्ने कुरा भएको छ। र त्यसै गरी चाहिँ देउवाको पुत्र जयवीर देउवाको पनि नाममा खरिद भएको 73 रोपनी जग्गाको चाहिँ आर्थिक स्रोतबारे सम्पत्ति शुद्धिकरण विभागले पनि अहिले खोजी गरिरहेको छ हैन, खोजी गरिरहेको अवस्था हामीले देख्न सक्छौँ।
हजुर हजुर हजुर।
र त्यसै गरी आर्जु राणा देउवामाथि चाहिँ नक्कली भुटानी शरणार्थी र प्रकरण र नेपाल टेलिकमको बिलिङ अनियमितताको लागि पनि आरोपमा चाहिँ उहाँको पनि अनुसन्धान भइरहेको छ र आशा गरौँ यी सम्पूर्ण अनुसन्धानबाट चाहिँ हामीले राइट चिज चाहिँ इन्भेस्टिगेट गर्न सक्छौँ र न्यायको हिसाबले चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने आश छ हैन।
अफकोर्स। हजुर। Of course, of course. Definitely, होइन?
हजुर
हजुर हजुर। अब शुक्रबार मन्त्रीहरू प्रधानमन्त्रीद्वारा शपथ लिइसके पश्चात शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी ओलीलाई चाहिँ पक्राउ गरिएको कुरा एकदमै न्युजमा आएको थियो र त्यस लगतै उहाँलाई टिचिङ हस्पिटलमा भर्ना गरिएको र उहाँ भर्चुअली चाहिँ अपियर हुनु भइरहेको यो अल अफ the हियरिङ्समा भन्ने कुरा पनि आइरहेको थियो।
हजुर
र अब त्यो लगत्तै अब यो अलिकति जेलिएको सिस्टम होइन, पहिलेदेखिको अलिकति अप्ठ्यारो संरचनाले चिरेर अहिलेको सरकारले जुन कदम चालिरहेको छ त्यो वास्तवमै एउटा I think अब आउने सरकारको लागि, आउने पुस्ताको लागि पनि एउटा मेसेजको रूपमा चाहिँ खडा भएको छ होइन।
हजुर
अब जति नै हामीले अब अहिले राम्रो काम गर्छौँ भनेर अगाडि बढे तापनि पहिला गरे भ्रष्टाचार भएका, पहिला अनियमितता भएको एरियाजहरूमा हामीले अलिकति कार्यान्वयन गर्न सकेनौँ भने चाहिँ त्यो अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुन्थ्यो।
एकदमै।
र अफकोर्स अब अहिले गठन भएको यो मन्त्रीमण्डलमा गृह मन्त्रालयबाट त यत्रो ठुलो कदमहरू चालिरहेको छ होइन।
हजुर
अब अर्थ मन्त्रालयको कुरा गर्दाखेरि पनि अहिले डाक्टर स्वर्णिम वाग्ले एकदम रिनाउन्ड इकोनोमिस्ट चाहिँ अहिले हाम्रो अर्थमन्त्री हुनुभएको छ। नेपालले यति होनहार व्यक्तिलाई अर्थमन्त्रीको रूपमा पाएको छ र उहाँले पनि आफ्नो कार्यकालको फर्स्ट डे नै उहाँले धेरै रिफर्म्सहरू अगाडि सार्नु भएको छ।
पाएको छौँ हामीले
स्पेसली अब यसलाई नेपाललाई कसरी डिजिटलाइज गर्ने, यो इकोनोमी फाइनेन्सको सेक्टरलाई कसरी डिजिटलाइज र स्ट्रेङ्थन गर्ने भन्ने कुरा चाहिँ उहाँले अगाडि सार्नु भएको छ।
गर्ने राइट
प्राइभेट बिजनेसेसहरूलाई पनि अब कसरी उत्थान गर्ने भन्ने बारे चाहिँ उहाँको रिफर्म्सहरू निस्किरहेकोमा चाहिँ धेरै बिजनेसेस, प्राइभेट एन्टिटिजहरूले पनि यो कुरालाई सपोर्ट जनाइरहनु भएको छ होइन।
एकदमै
अब उहाँले आए पश्चात नै अब यो रेभेन्यूको इन्भेस्टिगेसन डिपार्टमेन्टलाई कोल्याप्स गर्नेदेखि लिएर अन्य धेरै कुराहरू छिट्टै नै अगाडि सार्नु भएको छ। र अहिले विश्व नै, नेपाल मात्रै नभएर विश्व नै अहिले यस्तो सङ्कटको घडीमा छ होइन। ग्लोबल पोलिटिक्स, ग्लोबल इकोनोमी, यो सबै कुरा हेर्दाखेरि एकदमै ब्यालेन्स्ड वेमा, एकदमै नुवान्स्ड वेमा चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता भएको चाहिँ अर्थ मन्त्रालयले राम्ररी बुझेको र डाक्टर स्वर्णिम वाग्लेले सारेका कदमहरू I think लागू गर्ने नै हो भने अलिकति उहाँहरूले प्रतिज्ञा पत्रमा जुन कुरा लेख्नु भएको थियो, जस्तै जिडिपीलाई बढाउने होइन, अब इकोनोमिक डेभलपमेन्ट पनि धेरै पर्सेन्टले इन्क्रिज गर्ने यही स्टेटमा भन्ने कुरा चाहिँ गर्नुभएको थियो। I think त्यो कदमतर्फ हामी अगाडि लम्किरहेका छौँ जस्तो पनि लाग्छ मलाई।
एकदमै। र हाम्रो डाक्टर स्वर्णिम वाग्लेकै कुरा गर्नुपर्दाखेरि हाम्रो उहाँको चाहिँ अर्थमन्त्री भए पश्चात चाहिँ जुन प्राइभेट सेक्टरमा चाहिँ एउटा ढुक्कको अवस्था सृजना भएको छ, अझ धेरै हामी मोटिभेटेड भएका छौँ प्राइभेट सेक्टरहरू हुन्छ नि।
हजुर हजुर। Yeah. Of course.
उहाँको आगमनले गर्दाखेरि चाहिँ एकदमै पुरानो पुरानो र नचाहिने जस्ता हुन्छ नि हामीलाई दुःख दिने, प्राइभेट सेक्टरलाई दुःख दिने खालका कानुनहरूलाई चाहिँ खारेज गरी नयाँ कानुनहरू जसले चाहिँ प्राइभेट सेक्टरलाई अझ बुम गर्न सकिन्छ होइन, त्यो किसिमको ऊहरू ल्याउनको लागि पनि उहाँको एकदमै पहल रहेको छ स्वर्णिम वाग्लेको होइन, जुन कुराले गर्दा प्राइभेट सेक्टरलाई पनि एक लेभलको मोटिभेसन त मिलेको छ नि त अहिले।
हजुर। Of course.
र साथसाथै तिमीलाई चाहिँ कस्तो लाग्छ होइन, मलाई चाहिँ अहिलेको हाम्रो जुन नयाँ पोलिटिकल लिडर्सहरू अगाडि आउनुभएको छ, एउटा एक किसिमको एकदमै आशा पलाएको जस्तो भएको छ कि, किनभनेदेखि सबैजना आफ्नो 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 लेभलबाट एकदमै गुड लिडर होइन, र साथसाथै त्यो सँगसँगै आफ्नो एउटा विज्ञता हासिल गरेर आउनुभएको छ नि त।
हजुर। Yeah, of course.
त्यो भएर चाहिँ म चाहिँ एकदमै विश्वस्त छु अबको नयाँ सरकारमा।
Of course, of course. यो हामीले यो कुरामा गर्व गरिरहँदा I think एउटा सिभिक रेस्पोन्सिबिलिटी पनि मैले चाहिँ फिल गरिरहेको छु होइन।
हजुर
अब जस्तै अब ब्युरोक्रेटिक सिस्टममा पनि अब सबै कर्मचारीहरू त्यही अनुसार अनेस्ट हुनु पर्यो। हामी पनि एज सिटिजन्स एकदम अनेस्टीका साथ अगाडि बढ्यो भने मात्रै I think यो अलिकति ब्यालेन्स्ड हुन सकिन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर
र हामीले चाहिँ अब जति पनि आश गरिरहेका छौँ अबको सदनमा पुग्नुभएका सांसदहरूबाट, मन्त्रीहरूबाट, त्यति नै रेस्पोन्सिबिलिटी हाम्रो पनि छ।
छ,
एज सिटिजन्स हामीले पनि गर्नुपर्ने कर्तव्यहरू अझै थपिएको छ। हामी पनि कर्तव्य बोध फिल गर्नुपर्छ जस्तो चाहिँ मलाई अहिले लागिरहेको छ। सो आशा त छ, त जिम्मेवारी पनि अहिले पनि हामीलाई पनि छ होइन।
एकदमै पनि छ, एकदमै
र अब यो जल्दो बल्दो विषयबारे त हामी कुरा गरि नै रहन्छौँ। अब यो नेपाल नै अहिले यति ह्यापेनिङ भइरहेको छ कि जति कुरा गरे पनि यसबारे अलिकति अपुग्ने हुन्छ होला।
भइरहेछ।
तर अहिले पालो भएको छ हाम्रो एउटा छोटो कमर्सियल ब्रेकको।
ओहो
त्यस पश्चात हामी एउटा अर्को सेगमेन्ट लिएर त आउने नै छौँ र अहिलेको लागि एउटा छोटो brake.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ फेरि पनि the फ्याब सो अन्त किन हेर्नेमा। हामी आज जल्दो बल्दो विषयहरूबारे कुरा गरिरहेका छौँ। यहाँले हामीलाई हेर्न सक्नुहुन्छ हिमालय टिभीमा लाइभ र यदि लाइभ प्रसारण छुट्याउनु भयो भने युट्युबमा पनि ब्रडकास्ट हेर्न सक्नुहुन्छ र हिमालय टिभी प्रिमियममा बेलुका 9 बजे पनि हेर्न सक्नुहुन्छ र टिकटक लाइभ पनि नछुटाउनु होला। एकदमै happening comments and happening interaction भइरहेको यहाँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। र आज हामी देशमा घटिरहेका विभिन्न घटनाहरूबारे कुराकानी गरिरहेका छौँ र यही सिलसिलामा हामीसँग अहिले भिडियो कल मार्फत जोडिसक्नु भएको छ दामोदर त्रिपाठीजी। उहाँ विश्लेषक हुनुहुन्छ र त्रिचन्द्र क्याम्पसमा मानवशास्त्रको अध्यापक पनि हुनुहुन्छ। So I think he is already connected to a call. Sir, welcome to the show.
So much. Yes.
हजुर, अडिबल छ है? It's audible for you होइन? ओके,
हजुर, सुनिँदैछ।
हजुर। सो हजुर, द फ्याब सोमा चाहिँ आज हामी अब देशमा घटिरहेका घटना र नयाँ सरकारबारे चाहिँ डिस्कसन गरिरहेका छौँ। नयाँ सरकार गठन भए पश्चातको अब सकारात्मक परिवर्तन चाहिँ के कस्ता हुन सक्लान् त, यहाँले के कस्तो देख्नु भएको छ?
मुख्यतया नयाँ सरकार गठन भनेको यो हाम्रो जुन पुरानो राजनीतिक दलहरूले जुन एउटा संस्थागत गरेको चरम कुशासन थियो र एकदमै राज्यको पूर्णतः दलीयकरण थियो, त्यसको एगेन्स्टमा नै एउटा जेनजी विद्रोह भयो र यो एउटा नयाँ सरकार नयाँ चुनाव मार्फत आएको छ। निश्चय पनि यसले धेरै एउटा आशा र अपेक्षा लिएर आएको छ र यो एउटा युवा नयाँ देशको नयाँ युवा पुस्ताले एउटा सक्रिय एउटा चाहिँ सहभागिता उत्साहका साथ यो राजनीतिक परिवर्तन र यो एउटा नयाँ चुनाव मार्फत नयाँ म्यान्डेट नयाँ सरकारलाई दिएको छ। यो राजनीतिक रूपमा निकै ठुलो एउटा चाहिँ सिफ्ट परिवर्तन हो नेपालको राजनीतिक इतिहासमा भन्ने मलाई लाग्छ।
हजुर, त्यसै गरी नेपालको अहिलेसम्मको राजनीतिक परिवर्तन हेर्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्ता कस्ता दिनहरू चाहिँ सम्झना आउँछ, कस्ता कस्ता दिनहरू सम्झिनुहुन्छ?
यो त हेर्नुहोस्, अब मैले थोरै पञ्चायतको यो पञ्चायत फाल्ने बेलाको पनि मलाई अनुभव छ, पछि 62-63का अनुभवहरू।
हजुर।
अब ती अलिकति हामी एउटा भाइलेन्ट क्रान्तिहरूबाट गुज्रेको अलि लामा चरणका क्रान्तिहरू थिए, तर यो पनि हामीले चाहिँ के छ भने एउटा लोकतन्त्र 62-63को पछि अब त्यस्तो खालको अवस्था आउनु पर्दैन भन्ने एउटा अपेक्षा थियो। तर यो एउटा हामी यो जुन जेनजी आन्दोलन सँगसँगै जुन परिस्थिति बन्यो त्यो एउटा अप्रत्याशित एउटा अनपेक्षित परिस्थिति बन्यो। तर अब फेरि पनि यो जुन यो अभ्यासमा चाहिँ हामीलाई अहिले 2/3 मत दिएर एउटा नयाँ म्यान्डेट सहित नयाँ सरकार बनेको छ। यसले एउटा आशा सिर्जना गरेको छ आम नागरिकहरूमा, मलाई त्यस्तो लाग्छ। हजुर।
हजुर।
हजुर, अवश्य पनि। र अहिले अब निकै डेभलपमेन्ट्स पनि भइरहेको छ, नयाँ सरकारले छिटो काम गरिरहेको पनि देखिएको छ। तर अब यो चुनाव हामीले एकदम विषम परिस्थिति पश्चात कन्डक्ट गरेको चुनाव हो र भदौको रेभोल्युसनलाई हामीले कदापि बिर्सिनुहुन्न। यहाँलाई के लाग्छ, भदौको रेभोल्युसनले के न्याय पाउला त?
अब पाउनुपर्छ हेर्नुहोस्, किनभने त्यसमा हाम्रो देश यो नयाँ देश जोडिएको छ। म भन्छु हाम्रो समाज, यो पपुलेसनको चेन्जेस, यो नयाँ प्रविधि, नयाँ विश्व परिस्थितिमा हामी नयाँ अवस्थामा छौँ र त्यो नयाँ अवस्थालाई निर्धारण गर्ने भदौ 23-24 हो, यो जेनजी मुभमेन्ट हो। त्यहाँबाट नै नेपालको राजनीतिको अबको विकास अगाडि बढ्छ। अब त्यो कति देश र जनताको पक्षमा हुन्छ भन्ने कुरा चाहिँ त्यो अर्को पाटो हो, हामी कति गर्न सक्छौँ। तर एउटा नयाँ पुस्ता जोडिएर एउटा नयाँ स्पिरिटका साथ जुन आएको छ, यसले एउटा सही राजनीतिक निकास पाउनुपर्छ भन्ने चाहिँ मेरो मत हो।
हजुर हजुर, र त्यसै गरी चाहिँ हजुरलाई के लाग्छ, नेपालको चाहिँ अब अन्य देशहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुँदै जान्छ होला हजुरको विचारमा?
अफकोर्स।
हामीले अब छिमेकीहरू हेर्नुहोस्, हामी विशेष खालको एउटा भू राजनीतिमा छौँ, हामीलाई देश विदेशको सहयोग त चाहि नै हाल्छ, विशेष गरी छिमेकीहरूको र बाहिरका अरू पश्चिमी देशहरू अमेरिका, जापान लगायत विभिन्न चाहिँ हामी एउटा परम्परागत हाम्रो सम्बन्ध छँदैछ।
हजुर।
तिनीहरूसँग यो छिमेकीहरूसँग एउटा सौहार्द सम्बन्ध राखेर नै हाम्रो विदेश नीतिलाई अगाडि बढाउनु पर्छ, यसमा त कुनै दुई मत नै छैन।
हजुर, अवश्य पनि। र अब यो सरकारले डिफ्रेन्ट रिफर्म्सहरू गर्ने भनेर 100वटा बुँदाहरू पनि प्रस्तुत गरेको थियो होइन।
हजुर हजुर
यहाँले त्यो कुराहरूको विश्लेषण गर्दा के यी ठिक छन्, यी कदमहरू ठिक छन् अथवा छुटाएका कुरा केही छन् भने पनि यहाँले यसो प्रस्तुत गरिदिनु भयो हुन्छ।
हजुर, अनि यो 100वटा बुँदा अहिले तत्काल एउटा चुनावी घोषणा मार्फत रासोपाले ल्याएको थियो र त्यसलाई कार्यान्वयन गर्न जुन सरकार बनेको 24 घन्टा नबित्दै एउटा जसरी अगाडि बढ्यो, यो त एउटा एकदमै अप्रत्याशित, हामीले चाहिँ नि त्यो नेपाली राजनीतिमा यस्तो अनुभव नै नगरेको जस्तो चाहिँ परिवर्तन यो सरकारले दिन खोजेको छ। म यो सकारात्मक कुरा छ। अब यसमा धेरै अहिले यो कार्यान्वयन कसरी जान्छ त्यसलाई नै हामीले हेर्नुपर्ने हुन्छ। तर मेरो एउटा प्रारम्भिक सुझाव सरकार, मन्त्रीहरू, स्वयं प्रधानमन्त्रीज्यूलाई समेत के छ भन्दाखेरि यो सबै चिजहरू फेरि राजनीतिमा त्यति फास्ट पनि हुँदैन। यो भोलि हामीले भने जसरी नै भोलि उपलब्धि आएन भने फेरि अर्को एउटा भनेर मान्छेहरूमा फेरि निराशा झ्याप्पै बढिहाल्ने जस्तो पनि हुन्छ। त्यसकारण यी सही छन्, तर यिनको कार्यान्वयनमा समग्र देशलाई कसरी जोड्ने, किनभने देश भनेको राज्य, प्रशासन, कर्मचारी मात्रै होइन, आम मानिसहरूमा नयाँ आशा, उत्साह र एउटा चाहिँ सृजनात्मक एउटा दिशातर्फ कसरी निर्देशित गर्ने, त्यो सन्दर्भमा केही संरचनागत तहमा नै हामीले आधारभूत चाहिँ कामहरू गर्नुपर्नेछ। त्यस क्रममा यो एउटा प्रारम्भ हो भन्ने मैले मान्छु र भोलिका दिनमा सम्भवतः हामी त्यो दिशातिर अगाडि बढ्नेछौँ।
र त्यसै गरी समग्रमा हेर्दाखेरि हजुरले चाहिँ कुन कुन सेक्टरहरूमा चाहिँ राम्रो देखिने सुधारहरू, कार्यान्वयनहरू भइरहेको छ कतिवटा कामहरूमा होइन, सो कुन कुन सेक्टरमा चाहिँ हजुरले राम्रो सुधारहरू देख्नु भएको छ?
हजुर हजुर
अब अहिले त यो बल्ल 2 दिन भएको छ, हेर्नुहोस्, त्यति धेरै हेरिहाल्ने भनिहाल्ने अवस्था छैन। यो केही भ्रष्टाचारका कुराहरूलाई लिएर खास गरी क्याबिनेट र विशेष गरी गृह मन्त्रालय मार्फतबाट केही त्यो चाहिँ फाइलहरूलाई भ्रष्टाचारका सम्बन्धमा अनुसन्धानका प्रक्रियाहरूलाई अगाडि बढाउने काम भएको छ।
हजुर।
तर म त्यो स्पिड एउटा मन्त्रालय एउटा सेक्टरमा मात्र होइन, त्यसले मान्छेहरूले भनिरहेका छन्, प्रतिशोधका कुराहरू पनि लिएका छन्, त्यो मात्रै होइन, हाम्रा तमाम चाहिँ नि तपाईँको क्षेत्रहरू, चाहे त्यो यातायातको क्षेत्र होस्, चाहे कृषिका क्षेत्र हुन्, चाहे स्वास्थ्य, शिक्षा, यी सबै क्षेत्रहरूमा हाम्रो त्यही तवरको तदारुकता, नयाँ दृष्टिकोण चाहिने आवश्यक छ। अब यो के छ भने धेरै प्रशासनको डन्डा चलाउँदाखेरि पनि हाम्रो समाजको एउटा सीमा छ, हेर्नुहोस्, त्यसले अलिकति मान्छेहरू त्रसित भइदिए भनेदेखि चाहिँ हाम्रो त्यसले चाहिँ एउटा इकोनोमीमै, सामाजिक अवस्थामै त्यसले चाहिँ असर गर्छ। तर के हो भने एकदम तदारुकता र सृजनात्मक सृजनशीलताका साथ हाम्रा मन्त्री, सांसद, कर्मचारी, प्रशासन र तमाम आम मानिसहरू एउटा अभ्यासमा हामी अगाडि बढ्नुपर्नेछ। अहिले जे भइरहेको छ यो त एकदमै प्रिम्याच्योर छ, अहिले केही भन्ने अवस्था छैन। सरकारलाई काम गर्न दिनुपर्छ एउटा चरणमा, त्यसपछि हामी अलिकति अब यो त्यसको इभ्यालुएट गर्न सक्छौँ केही समयपछि।
हजुर हजुर हजुर, अवश्य पनि। जाँदा जाँदै एउटा अन्तिम प्रश्न, हामीले अब सरकारलाई अकाउन्टेबल होल्ड गरिरहँदा अब जेन्जी प्रोटेस्ट त यो साना भाइ बहिनीहरूले, हामी जस्ता युवाहरूले कन्डक्ट गरेको एउटा ठुलो रेभोल्युसन थियो र अब अहिलेको समयमा पोस्ट that revolution हाम्रो एज सिटिजन्स के कस्तो ड्युटी होला, ब्युरोक्रेटिक सिस्टममा बस्नुभएका कर्मचारीहरूको चाहिँ के कस्तो ड्युटी होला त अब?
हजुर, हो, एकदमै महत्त्वपूर्ण कुरा नै यही हो। यो देशको राजनीति, यो देशको भविष्यको जिम्मा हाम्रो युवा पुस्ताले आफ्नो काँधमा लिएको छ। त्यो सेन्सिटिभिटी, त्यो अर्जेन्सी हाम्रो मन्त्री प्रधानमन्त्रीको त्यो दौडमा मात्रै होइन, आम नागरिक, आम चाहिँ तपाईँको कर्मचारीहरू सबैमा त्यो आउनु देखिनु आवश्यक छ। त्यो भनेको हामी सबैले आफूले जहाँ जहाँ काम गर्छौँ त्यसलाई बहुत एउटा चाहिँ उत्तरदायित्वपूर्णको साथ एउटा पारदर्शितापूर्ण तवरले हामीले आफ्ना भूमिकाहरूलाई निर्वाह गर्ने र एउटा चाहिँ नयाँ आशा र उत्साह एउटा चाहिँ समाजमा प्रवाह गर्न हामी चाहिँ समाजको हरेक क्षेत्रको चाहिँ लिडरहरूले अथवा ओपिनियन मेकर्सहरूले काम गर्न आवश्यक छ। यो फेरि अब कुनै सरकारले गर्ला भनेर छोडिदिने कुरा होइन, सबै हामीले जिम्मा लिनु पर्यो। किनभने हाम्रो नयाँ पुस्ता, देशको यङ भावी पुस्ता भनेको नै, देश भनेको नै भावी पुस्ता हो नि त, यङ पुस्ता हो नि। त्यसकारण उसको अर्जेन्सी जुन उसले अभिव्यक्त गरेको छ त्यसलाई हामीले एउटा विकास, समृद्धि, रोजगारी, एउटा उच्च गुणस्तरीय एउटा जीवन एउटा चाहिँ निर्माणका लागि चाहिँ हामी अब अग्रसर हुनुपर्नेछ सबै क्षेत्रबाट।
हजुर हजुर,
हजुर हजुर, thank you so much Damodar sir, सोमा जोडिनु भएकोमा र यहाँको एकदम भ्यालुएबल इन्साइट्सहरू आज हाम्रो द फ्याब सोमा प्रस्तुत गरिनुभएका, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much यो अवसरको लागि। Thank you.
हजुर, thank you, thank you. So हामीले अब एक्सपर्टको इन्साइट पनि सुन्यौँ होइन, आजको त डिफ्रेन्ट सब्जेक्ट्समा अब सबैको डिफ्रेन्ट ओपिनियन हुनसक्छ, हामीले त्यो समग्र रूपमा कलेक्टिभ वेमा चाहिँ सुनेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हजुर हजुर
र अब अहिले चाहिँ हाम्रो कार्यक्रममा पालो भएको छ तेस्रो कमर्सियल ब्रेकको, त्यसपछि हामी ग्रह दृष्टि सेगमेन्ट लिएर आउने नै छौँ।
हजुर।
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
The Fab Show अन्त किन हेर्नेमा फेरि पनि यहाँलाई स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ ग्रह दृष्टिको र यो सेगमेन्टको लागि हामीसँग जोडिसक्नु भएको छ गुरु सुरेश चन्द्र रिजालज्यू। Guru, welcome to the show. नमस्ते।
नमस्कार, नमस्कार, शुभ प्रभात।
सो हजुर, अब हाम्रो दर्शकहरू एकदमै उत्सुक हुनुहुन्छ, साता कस्तो बित्छ, के कस्तो छ होइन, एस्ट्रोलोजीको हिसाबले चल्ने व्यक्तिहरू अलिकति उत्सुक पनि हुनुहुन्छ होला। सो कस्तो छ त हाम्रो यो साता?
पक्कै पनि यो साता कस्तो रहने भन्ने सबैजनालाई जिज्ञासा पनि छ हैन। यो साता विशेष नै रहनेवाला छ, किनभने यो साता हामीले महत्त्वपूर्ण पर्वहरू पनि छन्, जस्तो पूर्णिमाको कुराहरू छ।
हजुर हजुर
यो नवरात्रको पूर्णिमा आज सोमबारको दिन भइ नै हाल्यो हैन। सोमबार भन्ने बित्तिकै भगवान शिवजीको बार र आज तिथिको हिसाबले हेर्ने हो भने चैत शुक्ल पक्षको द्वादशी तिथि शुभ नै मानिएको छ र सँगसँगै नक्षत्र भने अलि कमजोरी नक्षत्र बनेको छ, जस्तो कि यस्तो समयमा जन्मिने बच्चाहरू विशेष गरी हैन, यस्तो समयमा आजको दिनमा जन्म लिने बच्चाहरूमा चाहिँ विशेष गरी दोष लाग्ने, यो मघा नक्षत्रको दोष पर्ने भन्छु हैन।
हजुर हजुर
विशेष गरी आजको दिनमा जन्म हुने बच्चाहरूले विशेष गरी मघा शान्ति गर्नुपर्ने, पितृदोषको कुराहरू छन् यसमा हैन, त्यो कुरा त भइ नै हाल्यो। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता यानि कि यो चैत 16 गतेदेखि 23 गते आइतबारसम्मको जुन समय छ, यो बिचमा कस्तो खाले दिन रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टिहरू राख्दैछन् भन्ने विषयमा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आज भाग्योदयको दिन परेको छ, भाग्यको साथ मिल्नेछ। त्यस कारणले गर्दाखेरि कुनै पनि महत्त्वपूर्ण काम आजबाट थालनी गरेर यो साता कुनै पनि कामहरू गरिरहने सोच बनाइरहनु भएको छ भने सातालाई अगाडि बढाउनु भयो कामको लागि यदि तपाईँ थालनी गर्नुभयो भने पक्कै पनि मेष राशिको लागि शुभ मानिएको छ। शनिको साढे सातीको दशा भने चलि नै रहनेछ मेष राशिलाई। विशेष शनिको आराधना गरेर अगाडि बढ्न सकेको अवस्थामा यो साता शुभ मानिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि कर्मका बाटाहरू खुल्दै जाने देखिएका छन्। त्यस कारणले गर्दाखेरि लामो समयदेखि तपाईँले प्रतीक्षा गरेको रोकिएका जति पनि कर्महरू छन् ती कर्महरू सुचारू भएर जाने देखिएको छ यो साता। त्यस्तो खाले कुनै विघ्न बाधाहरू भने पर्न सक्ने योगमा परेको छैन। विशेष गरी आज यो समयमा हामीले माता लक्ष्मीको आराधना गर्न सक्यौँ भने लक्ष्मीको कृपा पनि सदैव यो साताभरि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने आय आर्जनमा वृद्धि हुने साता देखिएको छ। उठ्नुपर्ने रकमहरू पनि उठ्नेछन् र लामो समयदेखि हामीले योजना गरेका कुनै पनि क्षेत्रमा लगानी गर्ने सोच बनाइरहेका छौँ भने पनि लगानीहरू तपाईँको लागि सुरक्षित हुने देखिएको छ भने सरसापट दिँदाखेरि भने ध्यान दिनुपर्नेछ। नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि साता शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ कर्कट राशि।
कर्कट राशि हुनेहरूको लागि भने यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। खर्चमा वृद्धि हुने पनि छ, त्यस कारणले गर्दाखेरि खर्चमा विशेष ध्यान दिनुपर्ने छ, सावधानी पनि अपनाउनु पर्ने छ। खर्चको कारणले गर्दाखेरि सामान्य तपाईँले सोचे भन्दा फरक परिणामहरू आउन सक्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि कर्कट राशिको लागि यो साता शुभ नै मानिएको छ, तर विशेष ग्रहको दोष भने कटाउनु पर्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै यो यही सिंह राशिमा नै परेको छ आज यो मूल नक्षत्र भन्ने। मूल बारेमा यो जस्तो मघा नक्षत्र, मूल नक्षत्रको बारेमा केही कुराहरू जानकारी थियो?
छैन।
छैन है। मूल नक्षत्र अथवा मघा नक्षत्र जस्तो मूलमा जन्मियो भन्छ नि, मुलिया,
हजुर,
हो।
मुलिया हैन, मूल पर्यो, मूलमा जन्मियो, यस्तो खाले मूलमा जन्मियो भने चाहिँ पितृदोष भन्छ। पितृदोष भनेको चाहिँ कामहरू बिग्रिने, कामहरूमा विघ्न बाधाहरू आउने हैन, पितालाई अप्ठ्यारो गराउने, जन्मिएको समयदेखि चाहिँ यो शान्ति नगर्दासम्म बुवाले र बुवासँग बच्चाहरूको भेटै नगराउने भन्ने कुराहरू छ। त्यस्तो कुराहरू छ शास्त्रमा।
हजुर।
यो कुराहरूलाई पनि शास्त्रले जोड्दै लिएको छ। धेरै धेरै मान्छेहरू चाहिँ मूलमा पर्यो भनेर आत्तिने तर्सिने गर्नुहुन्छ, त्यस्तो गर्नुपर्ने कुराहरू चाहिँ सामान्य रूपमा छैन।
हजुर।
हजुर।
अर्को राशि रहेको छ त्यस्तै गरी सिंह राशि। सिंह राशिमा नै चन्द्रमा रहेका छन् आज, त्यस कारणले गर्दाखेरि कुनै त्यस्तो विघ्न बाधाहरू भने पर्न सक्ने देखिएको छैन। शनिको आराधना गर्नुभयो भने पक्कै पनि यो साता सिंह राशिको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष भने पर्न सक्ने देखिएको छैन। आफूले सोचेका र आफूले योजना गरेका कुनै पनि कामहरू छन्, ती कामलाई थालनी गर्नुहोस्। बोलीलाई भने तपाईँले नियन्त्रणमा राख्नुपर्नेछ। बोलीको कारणले गर्दाखेरि केही विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आफूले बोल्दाखेरि धैर्यपूर्वक ध्यान दिएर बोल्नुभयो भने तपाईँको बोली सही ठाउँमा लागू हुनेछ। यो साता कुनै पनि विघ्न बाधाहरू कन्या राशिको लागि पर्न सक्ने देखिएको छैन। अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि भने शुक्र ग्रहको दृष्टि, यानि कि जति पनि सुख सुविधाहरू छन् ती सुख सुविधा प्रदान गर्ने जुन ग्रह छ शुक्र ग्रहको दृष्टि यो साता तपाईँको राशिमा पर्नेछ। त्यस कारणले गर्दाखेरि सुख सुविधासँग सम्बन्धित कुनै पनि सामग्रीहरू यदि तपाईँले किनबेच गर्नुहुँदैछ अथवा किन्ने सोच बनाइरहनु भएको छ, लगानी गर्ने पनि सोच बनाइरहनु भएको छ भने ती सम्पूर्ण तपाईँले सोचेका कामहरू पूर्ण हुने देखिएको छ। यो साता भने यात्राको योग पनि जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफल भएर अगाडि बढ्ने देखिएको छ। आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि तुला राशिको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने यो साता चन्द्रमाको उपस्थिति केही कमजोरी अवस्थामा देख्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। आफूले बोलेको कुराहरूमा अब्जसहरू आउने, पारिवारिक कुरामा झैझमेलाहरू हुन सक्ने ग्रहले सङ्केत देखाएको कारणले गर्दाखेरि पनि इष्टदेवको आराधना गर्नुभयो र शनिदेवको पनि विशेष तपाईँले आराधना गरेर अगाडि बढ्नुभयो भने विघ्न बाधाहरू हट्नेछन्। त्यस कारणले यो नियमलाई पनि पालना गर्नुभयो भने साता सोचे अनुसारले नै अगाडि बढ्न सक्ने देखिएको छ। अर्को रहेको छ धनु राशि। जति पनि धनु राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, देवगुरु बृहस्पतिको दृष्टि परेको छ, शिक्षा राम्रो हुने भयो। यदि तपाईँ पढ्दै हुनुहुन्छ, अझ पढाइलाई राम्रो गर्ने सोच बनाइरहनु भएको छ भने शिक्षालाई राम्रो गराउनको लागि तपाईँले जति पनि आफूले कोसिस गर्नुभएको छ, मेहनत गर्नुभएको छ, गुरुको आज्ञा पालना गरेर अथवा गुरुलाई मान सम्मान गरेर यदि अगाडि बढ्नुभयो भने शिक्षा तपाईँको लागि राम्रो हुनेछ, पढाइ तपाईँको लागि राम्रो हुनेछ। शैक्षिक यात्राको योग परेको छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा यो साता सफल भएर अगाडि बढ्ने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि भने शत्रुहरू वृद्धि हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले आफूले गर्न खोजेको कामहरूमा केही तपाईँले सोच बनाइरहनु भएको छ, काम अगाडि बढाउनको लागि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने शत्रुहरू सक्रिय हुने देखिएको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू परिरहन सक्ने देखिएको छ यो साताभरि नै। त्यस कारणले गर्दाखेरि जति पनि आफ्ना कामहरू छन् गोप्य भएर आफूले लगानी गर्ने अथवा आफूले काम गर्ने क्षेत्रहरूमा धेरै हल्ला नगरेर अगाडि बढ्नुभयो भने भाग्यको साथ मिल्ने नै छ। विशेष गरी शनिको आराधना गर्नुभयो भने तपाईँले सोचे अनुसारले नै विघ्न बाधाहरूलाई हटाउँदै अगाडि बढाउन सक्नुहुनेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने मकर राशि हुनेहरूको लागि साता शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि।
कुम्भ राशि उनीहरूको लागि लक्ष्मी योग परेको छ। लक्ष्मी योग भन्ने बित्तिकै मान सम्मानमा वृद्धि हुने, महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त हुने योग पनि परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीहरू यदि प्राप्त गर्ने सोच बनाइरहनु भएको छ भने पनि ती जिम्मेवारीहरू लिँदा तपाईँको लागि फाइदै पुग्नेछ, शुभ नै हुनेछ भने यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि शनिको आराधना गरेर, शनिदेवको उपासना गरेर यात्रा गर्नुभयो भने सम्पूर्ण यात्राहरू सफल भएर जाने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि चन्द्रमाको उपस्थिति त्यति शुभ भावमा पर्न सक्ने देखिएको छैन यो साताभरि नै। जब चन्द्रमाको उपस्थिति शुभ भावमा पर्दैन तब मान्छेमा सोचहरू परिवर्तन हुने, सकारात्मक सोचभन्दा नकारात्मक सोचहरूमा वृद्धि हुने, त्यस्तै गरी आफूले गर्न खोजेको कामहरू बिचमै रोकिने, छोड्ने जस्ता योगहरू बन्न सक्ने देखिएको छ। विशेष ध्यान पुर्याउनु पर्नेछ। मीन राशि उनीहरूको लागि शनिको साढे सातीको दशा पनि चलेको छ। शनिदेवको आराधना गर्नुहोस्, शनिलाई राम्रो गराउनको लागि महामृत्युञ्जयको पाठ गर्नुहोस्। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि मीन राशि उनीहरूको लागि विघ्न बाधाहरू हटेर जाने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता कस्तो रहनेछ, यो सामान्य कुरा हो हैन। यो हामीले चन्द्रमाको आधारमा रहेर यो राशि, यो साताको होस् कि दैनिक होस् कि राशिफलहरू हेर्ने गरिन्छ। चन्द्रमा भनेको मन, र मन जसको कन्ट्रोल हुन्छ, मन जसको चञ्चल हुँदैन त्यो मान्छेमा अशान्ति कम हुन्छ। जसको मन धेरै चञ्चल हुन्छ त्यस्ता व्यक्तिहरूमा अशान्ति बढी हुन्छ।
हजुर,
यही कुरालाई चाहिँ राशिफलले निर्देशन गर्ने हो।
एकदमै। र समग्रमा हेर्दाखेरि चाहिँ गुरु के छ यो आउँदो साताको लागि समग्रमा हेर्दा
अवश्य पनि।
समग्रमा हेर्दाखेरि आउँदो साताको लागि चन्द्रमाको उपस्थिति राम्रो देखिएको छ, बलियो देखिएको छ।
गर्न हुने?
त्यस्तो खाले कुनै विघ्न बाधाहरू पर्न सक्ने पनि छैनन् भने अहिले शुक्ल पक्ष चलिरहेको छ। शुक्ल पक्ष भन्ने बित्तिकै देवीको आराधना गर्ने, देवीको साधना गर्ने र सँगसँगै शक्तिको उपासना गर्ने समय हो। त्यस कारणले गर्दाखेरि यो साता त्यति धेरै नकारात्मक कुराहरू भने ग्रहमा देखिएका छैनन्, ग्रहहरू परिवर्तन पनि छैनन्।
हजुर,
हजुर, अफकोर्स अब देशमा पनि विभिन्न घटनाहरू घटिरहेका छन् होइन। अब यो साता अथवा आउने महिना नै अब यो देशको लागि चाहिँ कस्तो देखिएको छ, यो चालिएका कदमहरू के कस्ता छन् त गुरु, यस्तो विश्लेषण गर्दा?
पक्कै पनि देशको लागि देशमा जति पनि कुराहरू परिवर्तन भएका छन्, यो भनेको ग्रहहरूले चाहिँ राज्यहरूलाई राज्य दिन सक्ने पनि काम गर्छन् र राज्यमा भएका चिजहरू पनि हरण गर्न सक्छन् हैन। यसमा चाहिँ थुप्रै योगहरू हुन्छन्। जस्तो एउटा चाहिँ योभन्दा अगाडि एउटा योग बनाएको थियो, विपरीत पास योग बनाएको थियो हैन। विपरीत पास योग भनेको जसले जसलाई दुःख दिन्छ त्यो व्यक्तिहरूबाट पनि आफूले दुःख भोग्नुपर्ने भन्ने कुराहरू विपरीत पास योग हुन्छ, कालसर्प योग हुन्छ हैन।
हजुर हजुर।
त्यस्तै गरी चाहिँ मूल नक्षत्रको कुराहरू भइ नै हाल्यो। आजको दिनमा पनि जुन परेको छ, जुन मघा नक्षत्र भन्छौँ, त्यो पनि सूर्यलाई नै दोष दिने। सूर्य भनेको त राज्य, राजा हैन, अथवा चाहिँ शक्तिलाई चलाउने भनेको सूर्य भयो भनेको यो साता चाहिँ त्यस्तो खाले कुनै अप्ठ्यारो अवरोध हुने कुराहरू पनि छैनन् र आगामी दिनहरू पनि देशमा शान्ति छाएर जाने कुरा त छँदैछ। केही अहिले अशान्ति कुराहरू बन्दैछ। यो भनेको नयाँ साल प्रारम्भ भएको छ। नयाँ सालमा दुईवटा कुराहरू छन्। राजाको रूपमा देवगुरु बृहस्पति, मन्त्रीको रूपमा चाहिँ भनेको मङ्गल ग्रह। मङ्गल भनेको सेनालाई हेर्छ अथवा चाहिँ जुन प्रशासनको सँग सम्बन्धित कुराहरूलाई हेर्छ भने राजा भनेको त समग्र देशलाई हेर्ने कुरा भइ नै हाल्यो।
हजुर,
देवगुरु बृहस्पति राजा भएको समय चलिरहेको छ, त्यस कारणले गर्दाखेरि ठिक छ, राम्रो छ,
हजुर, जस अब यो सबै राशिहरूमा अब यो हप्ता चाहिँ सबैको लागि शुभ नै देखिएको
शुभ नै
शुभ नै
छ होइन।
देखिएको छ।
अब
देखिएको।
त्यस्तो खाले नराम्रो विधिहरू केही गर्नुपर्ने छैन।
यात्राहरू गर्दा पनि त्यस्तो विधि विघ्न बाधा छैनन्।
जस्तो अहिलेको हिसाबमा हेर्ने हो भने मेष राशिलाई शनिको साढे सातीको दशा हैन, सिंह राशिलाई अढैयाको दशा, त्यस्तै गरी धनु राशिलाई अढैयाको दशा र मकर के अरे कुम्भ राशि र मीन राशिलाई चाहिँ साढे साती हैन।
हजुर,
त्यस कारणले मेष राशि, कुम्भ राशि र मीन राशि उनीहरूले चाहिँ शनिको साढे सातीको दशा भोगिरहनु भएको छ भने
हजुर हजुर
हजुर,
सिंह राशि र त्यस्तै गरी धनु राशि उनले चाहिँ अढैयाको दशा भोग्नु भएको छ। उहाँहरूले चाहिँ केही शनिको आराधना गर्नुपर्ने छ, बाँकीहरूले चाहिँ त्यस्तो खाले आत्तिहाल्नुपर्ने छैन, राम्रै छ।
हजुर हजुर हजुर, thank you Guru, thank you so much.
हस्, हजुर।
अब आजको सेगमेन्ट एकदमै रमाइलो भयो। यहाँलाई हामीलाई फेरि पनि थर्सडे क्याच गर्न सक्नुहुन्छ। अहिले भने पालो भएको छ कार्यक्रमबाट बिदा माग्ने। सो धन्यवाद, धन्यवाद।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.